तपाईँहरू नै हो, तपाईँभन्दा अझै यङहरू, अझै तपाईँभन्दा पनि उहाँहरू। अब जेनेरेसन होइन, जेएनजी the youngest generation, अब तपाईँहरू नै फ्युचर हो। त्यसले गर्दाखेरि अब त्यो फ्युचरले एउटा के अरे डिसिजन गर्यो र आन्दोलन गर्यो। केही नबुझेर गएको त होइन होला तपाईँको, होइन? केही नबुझ्ने त हो जस्तो लाग्छ। अब यहाँ डक्टरेट गरेको सबै के अरे कोही मेडिसिनमा प्र्याक्टिस गरिराखेको, कोही के के होइन, तपाईँहरू धेरै विज्ञ मान्छेहरू त्यहाँ जानुभएको भन्ने बुझेँ मैले अहिले भर्खर तपाईँहरूले नै भनेको सुन्दाखेरि केही बुझेरै जानुभयो। अब किन जानुभयो त त्यहाँ भन्ने प्रश्न पनि फेरि रहन्छ, समाजले त सोध्छ। भन्दाखेरि तपाईँ जानुभयो एउटा चेन्जको लागि जानुभयो होइन? यदि चेन्जको लागि जाने हो भने कस्तो चेन्ज ल्याउने त है? अब देशको नेतृत्व इमान्दार होस् भन्ने लाग्छ कि लाग्दैन भन्ने एउटा प्रश्न हो होइन? हर्कसम्पाङ इमान्दार हो कि होइन त भन्ने बारेमा, मेरो बारेमा तपाईँहरूले स्टडी गर्दा पनि हुन्छ होइन? त्यो कुरा हो। तपाईँहरूले मलाई त्यतिकै हावामा विश्वास गरिहाल्ने, दुईटा शब्द सोध्यो के अरे सुन्दैमा विश्वास गरिहाल्नुपर्छ भन्ने पनि होइन। हर्कसम्पाङ इमान्दार हो कि होइन रहेछ, यो काम गर्ने मान्छे हो कि होइन रहेछ भनेर तपाईँहरूले अलिकति स्टडी गर्नुपर्छ। त्यो नम्बर 1 मा। र तपाईँहरूले मलाई साँच्चै नै अगाडि बढाउनु भयो भने म धोका चाहिँ दिन्नँ होइन, म धोका कहिले दिन्नँ। बोल्दामा चिप्लो पनि बोल्दिनँ, फेरि रिस उठ्दो रिस उठ्दै बोल्छु होइन सुन्नेलाई क्या, तर उसलाई मैले भरै गएर भोलि गएर धोका दिने काम गर्दिनँ। देशलाई म धोका दिन आएको मान्छे हो है। यो देश बनोस् भन्न खातिर दिन रात मेहनत गर्ने मान्छे हो क्या है। पानी छरी ओह्रालो ओह्रालो एउटा धरानको महानगरपालिकाको मेयर भएर नालासम्म सफा गर्ने मान्छे होइन, त्यतिसम्म कर्मशील मान्छे, एउटा इमान्दार मान्छे मात्रैले श्रम गर्छ क्या। ठगेर खाने मान्छे त गफ गर्छ खान्छ, म गफ गरेर गफमा उडाउने मान्छे होइन। त्यो आधारमा पनि तपाईँहरूले मलाई विश्वास गर्ने आधार छ जस्तो मलाई लाग्छ। अर्को कुरा, अब प्रत्यक्ष कार्यकारी छान्नुपर्छ भन्ने म्यान्डेट भयो तपाईँहरूको होइन, त्यो भयो अब अरू मान्छे गयो भने त्यसले त्यो गर्छ त भन्ने प्रश्न हो है, गर्छ त भन्ने प्रश्न हो नि त त्यहाँ है। त्यही त त्यसले गराउनु पर्यो होला नि त त्यो चुनावहरू के के भन्दै हुनुहुन्छ नि तपाईँले, उसले गराएन भने चाहिँ के हुन्छ भन्ने कुरा हो त है। नगराउन पनि सक्छ है, नगराउन पनि सक्छ, विश्वास भयो है। जो मान्छे अलरेडी त्यो कुनै कुनै किसिमले साँठगाँठ भएको मान्छे हो, जो चाहिँ सुन्नु न, जो चाहिँ अरूले गर गर भनेर रेकमेन्डेसन लिएर आएको छ, रेकमेन्डेसन पत्रमा लिएर आएको छ होइन, उसलाई त त्यो चासो त नहोला भोलिको दिनमा, बाल मतलब भाडमै जायो भन्ने पो होला होइन। तर म त्यस्तो मान्छे चाहिँ होइन। मेरो रेकर्ड तपाईँले हेर्दा हुन्छ, मैले जे जे बोलेँ चुनावको बेलामा त्यो सबै मैले तपाईँको चाहिँ अनेक परीको मुद्दा सहेर, दुनियाँको तपाईँको घेराबन्दी सहेर भए पनि ती एजेन्डाहरूलाई पुरा गर्दै आएको मान्छे, उहाँहरूलाई सोद्धा हुन्छ, they don't lie है। साथीहरू केही आउनु भएको छ, त्यसले गर्दाखेरि त्यो खालको आफूले बोलेको कुरा पुरा गर्दै आएको जनप्रतिनिधि भएको हैसियतले पनि र यो देशमा एउटा ठुलो परिवर्तन ल्याउनुपर्छ भन्ने एउटा चासो र चिन्ताका साथ है थुप्रै थुप्रै खालको अभियानहरू चलाउँदै आएको भएको कारणले गर्दा पनि तपाईँहरूले मलाई विश्वास गर्ने आधारहरू छ भन्छु म चाहिँ। अब अरू त के भनेर आफूलाई मपाई मपाई भनिराख्ने कुरो भएन होइन, अरूले भनिदिने कुरा हो, अरूले बुझिदिने कुरा हो। तर यति कुरा बुझ्नुहोस्, म कुनै पनि त्यस्तो शक्तिको सामुन्ने गएर झुक्ने, कम्प्रोमाइज गर्ने क्यारेक्टर चाहिँ होइन। हिजोको दिनमा मलाई अनेक परीको चाहिँ दुर्व्यवहार र अपमान गर्थे होइन, ती सम्पूर्णलाई सहेर एक्लै फाइट गरेर 10 इयर्स होइन, धरानेले मलाई बुझ्नलाई सुन्नलाई मलाई 10 इयर्स लाग्यो क्या, त्यति धेरै स्ट्रगल गरेर त्यहाँ पुगेको मान्छे हो कि। त्यसले गर्दाखेरि हर्कसम्पाङ भनेको कमिटमेन्ट हो होइन, र मैले तपाईँहरूको सामु कमिटमेन्ट गरेको कुरा ज्यान जान्छ तलमाथि हुँदैन।
ढुङ्गा बोकाउनुहोस् सिंहदरबारको ढुङ्गा बोकाउनु, इँटा बोकाउनु।
म अहिले निस्किनुहोस् है, म एकछिन निस्किन्छु ल, म एकछिन निस्किन्छु, एकछिन आउँछु है।
एकछिन साथीहरू है, नमस्ते, म कुलदीप राई है। एउटा अब अहिले यहाँ कस्तो छ भनेदेखि एक घन्टा
आउने हो तपाईँ अहिले? ओए वासरुम, ल ल
अगाडि कस्तो भएको कुरो हो
उहाँ चाहिँ एकछिन वासरुम जानुभएको छ बाहिर,
वासरुम गएर आउने हो, वासरुम।
राष्ट्रपति र
एकछिनपछि आउनुहुन्छ।
अलिक टाइम लाग्छ मलाई ल, अलिक टाइम लाग्छ।
प्रधान सेनापति अनि सुशीला कार्कीको अहिले मिटिङ के अरे उनीहरूको सबै सेटिङ गरिसकेको छ।